नमस्कार। हामी चाहिँ आज सर्टसँगले लाग्यो होइन, अब ब्याडमिन्टन खेल्नलाई। अनि अब ब्याडमिन्टन खेल्नु जाने हो। हाम्रो यहाँ हिरो मास्टर हिँड्दैछ, यहाँ मास्टरसँग यसरी हिँड्नु पाइएको छ होइन। अनि हामी चाहिँ कसरी जान्छौँ भने चटसँगले यहाँबाट अगाडि। हेलो दाजु। अनि स्वास्थ्यको लागि पनि राम्रो, स्वास्थ्यको लागि पनि राम्रो, स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ होइन। मोस्ट इम्पोर्टेन्ट स्वास्थ्य भन्ने कुराहरू छ। तर हामी अब यहाँबाट भित्र छिर्छौँ है। यता हेर्ने हो पहिला फर्स्ट लोकेसन। हामी चाहिँ अब फर्स्ट टाइमै हो नि त आज लिएको हो, त्यही भएर आजै हामी चाहिँ चालु गर्नु लागेको।
लिनु चाहिँ 2-4 दिन भयो, तर उद्घाटन चाहिँ आज छ हाम्रो गाइस। है आउनुहोस् है हेर्नु, सबैलाई रमाइलो। कुवेतबाट हुनुहुन्छ भने हेर्न आउनु होला समुद्र साइडतिर।
त्यही हो, अब यो अगाडि चाहिँ अगाडि छ, अगाडि त्यहाँबाट चट्टसँगले हेर्ने लोकेसन हेर्ने, त्यसपछि हामी अगाडि बढ्छौँ। त्यहाँबाट त्यहाँ खेल्ने ठाउँ पाइएन भने अगाडि गएर सी साइडमा हामी खेल्नेछौँ कि कसो।
हो कुवेततिर हुनुहुन्छ भने गर्ल्सहरू है एक एकजना आउनु है जोडी, हामी दुईजना छौँ।
यो चाहिँ काट्नुपर्ने अवस्था आयो फेरि यार, कस्तो बुद्धिको यार फेरि। अब हामी यो लोकेसन हेर्छौँ, यहाँ पनि धेरै राम्रो लोकेसनहरू छ। यो अगाडि लोकेसन चाहिँ खत्रै छ यहाँ पनि होइन। तर योभन्दा पनि अगाडि जाऊँ, आज उतै उतै गएर खेल्थ्यौँ हामी, समुद्र छ त्यहाँदेखि उता चाहिँ, अनि त्यही गएर खेल्थ्यौँ आज चाहिँ। नत्र अनि हामीलाई टाइम भएन भने यो ठाउँ पनि बेटर छ है होइन। हाम्रो यो लागेको पेटहरू चाहिँ घटाउनु पर्ने छ क्या, त्यही भएर।
ए गाइस पेट चाहिँ अलिक सानो छ, 6 महिना मात्रै भर्खर।
अनि त्यही हो, हामी चाहिँ अब डेली भ्लग हाल्छौँ है, किनभने डेली दाइसँग हामी चाहिँ एक्सर्साइज गर्न जान्छौँ। अनि यो समुद्र साइडमा राम्रो ठाउँ छ अगाडिपट्टि, अनि यहाँनिर पनि हामी खेल्न चाहिँ सक्थ्यौँ। आज चाहिँ हामी किनभने यहाँ खेल्यौँ अलिकति टाइम भएको कारणले गर्दाखेरि आज छिटै छुट्टी भयो, त्यही भएर हामी चाहिँ आज चाहिँ यो रोड क्रस गरेर जानुपर्ने हुन्छ।
मेरो त 6 महिना भयो, उहाँको चाहिँ भर्खरै 3 महिना हुँदैछ, 6 महिना भइसक्यो गाइस।
त्यस्तो कुरा नगरौँ यार, त्यस्तो कुरा नगरौँ यार, लाज पो हुन्छ त यार।
के को लाज लाग्दैन बाबा,
अनि हामीले ब्याडमिन्टन नि हिजो अस्ति किनेर ल्याएको थियौँ होइन, यो ठ्याक्कै हामीले पाइराखेको थियौँ। जिम पनि गरियो होइन, जिम पनि गरियो पहिले, अब पहिले जिम पनि गरियो।
जिम पनि गऱ्यो सपना। ओ साइज बडी त हाम्रो त गाइस चारजना त भारी छ पक्का लाएर।
अनि जिम पुलायौँ, जिममा चाहिँ हामीलाई अल्छी लाग्यो, धेरै अल्छी लाग्यो। अनि चेन्ज गरिरहनुपर्छ नि त गेमहरू। अब अस्ति चाहिँ अब जिम गरियो होइन, अनि जिम गर्नु नै अल्छी लाग्यो, हामी चाहिँ एकदमै अल्छी छौँ, अल्छी। अनि यो गाडी अब रोड यस्तो छ यार, यहाँनिर चाहिँ जेब्रा क्रसिङ पनि छैन है, गाडी यति स्पिड आउँछ कि के भन्नु होला, यो क्रस गरेर जानुपर्ने छ नि त। गाडी यति स्पिड आउँछ कि यहाँनिर आमा यार, स्पिड जानुपर्ने हुन्छ, कुदेर जानुपर्ने हुन्छ। हाम्रो दाजु चाहिँ चटसँगले स्पोर्ट तरिकाले उभिनु भएको छ होइन। अब यो रोड क्रस गर्छौँ, हामी दुईजना कुद्नुपर्ने हुन्छ। अनि तपाईँलाई मात्रै कुदेको देखाउने भिडियोमा हामी दुईजना कुद्नुपर्ने हुन्छ नि त। यहाँ गाडी यति धेरै आउँछ, यो रोड क्रस गर्न पनि गाह्रो छ क्या यहाँनिर त। ल ल है, ल झऱ्यो भने चाहिँ कुटा खान्छ है, यतै हुँदो रहेछ। मैले त नर्मल हान्ने।
झर्दा पनि झर्दैन हौ। एकचोटि सेट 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 कहाँ हानेको? ल गो। हो सरी यार, अलिक बढाऊ। सेट। कासुली कासुली देखो। मैले त्यस्तो हान्यो भने त हुँदैन क्या, दबाब म भन्दैछु नि, सर्ट हान्नु त उठाउनु सक्दैन नि त, म त यत्तिकै हान्नु खालि। हाम्रो माया यत्तिकोमा जानुपर्ने रहेछ होइन। ल यहाँ आउन, ल त्यो अर्को ब्याट्री सक्यो क्या। तपाईँलाई चाहिँ यो एक्सर्साइजले तपाईँलाई के चाहिँ अलिक अलिक होला नि त, अलिकति मलाई यस्तो भयो ज्यानलाई उस्तो भयो भन्ने के लागिरहेछ भन्नु न? के
ज्यान त भन्दा पनि पेट चाहिँ घटिरहेछ। यो एक्सर्साइज चाहिँ धेरै राम्रो हुनेछ स्वास्थ्यलाई, हेल्थलाई। सबैभन्दा ठुलो कुरा चाहिँ यसले चाहिँ तपाईँको पेट घटाउने एक्सर्साइजलाई धेरै राम्रो हुनेछ। तपाईँहरूले अल्छी नमानिकन 2-4 रुपियाँ खर्च गरेर गाइस एकदमै यो ब्याडमिन्टन किनेर खेल्नु होला है।
do
बच्चाहरूलाई पनि खेलाउनु होला, धेरै राम्रो हुनेछ स्वास्थ्यलाई। बडीलाई पनि मेन्टेन हुँदो रहेछ।
पसिना पनि आइरहेछ नि त, धेरै पसिना, यो देख्न सक्नुहुन्छ पसिना पनि आइरहेछ।
पसिना आयो, धेरै पसिना आयो हजुर, लगभग 1 लिटर पसिना आएको छ मेरोमा गाइस है। मैले धेरै नै खेलेँ आज, लगभग 1 घन्टा बेसी नै खेलेँ होला मैले।
हामीले यो डेली डेली यसरी एक्सर्साइज गरेर हाम्रो ज्यानलाई चाहिँ हामी एकदम फुर्तिलो बनाउन चाहन्छौँ। अनि किनभने पानी सबैले अलिक धेरै खानु पिउनु होला होइन, किनभने अहिले एकदम गर्मीको सिजन छ।
हजुर हेर गाइस, हेर्नु अलिकति
यदि तपाईँहरू अझ बाहिर बस्दै हुनुहुन्छ भने, विदेशमा बस्दै हुनुहुन्छ भने फेरि हेर न चाक देखाएको यार, के त्यो। अनि विदेशमा बस्नुहुन्छ भने चाहिँ प्लिज पानी एकदम धेरै पिउनु होला।
यो हाल्नु नबुझ्नु है चाक
म त सधैँ नै पिइराखेको हुन्छु पानी, अहिले पनि मैले लिएर आएको छु नि त यहाँ है।
पर्ने भाइहरूलाई चाहिँ म चाहिँ एकदमै एक्सर्साइजको मलाई एकदमै जरुरत छ गाइस। मलाई चाहिँ अलिकति प्रेसर पनि भएको छ, हल्का मलाई रोग पनि भएको छ, त्यही भएर एक्सर्साइज मलाई धेरै इम्पोर्टेन्ट ठानेर ब्याडमिन्टन किनेर सुरु गरियो।
अनि पानी लिएर आएको छु, पानी लिएर आएको छु।
पानी पनि खानुपर्ने भयो गाइस। ल
पानी जहिले पनि तपाईँहरूले प्लिज एक्सर्साइज पनि गर्नु जरुरत छ र पानी पनि खानु होला सम्पूर्णले। हामी त एकदमै अब बाहिर काम गर्ने मान्छे होइन, बाहिर काम गर्ने मान्छे, अनि फेरि बाहिर काम गरे पनि एक्सर्साइज गर्छु। अझ भन्ने हो भने तपाईँहरू बाहिर हुनुहुन्छ भने बाहिर अलिक माथि गर न यार, यो केटा आउँदैन आउँदैन भन्ने आउँदैन न।
ल
यहाँ म बोलिरहेको आउँछ आउँदैन, रेकर्ड आउनु पऱ्यो त्यहाँ यार।
तपाईँ कति वर्ष पुग्नुभयो विदेशमा, कति वर्ष भयो गाइस? कस्तो छ तपाईँको यसो यो त एक्सपिरियन्स बताउनु होला,
गाइज भनेको त उनीहरूलाई सोधेको, मलाई सोधेको, मलाई सोधेको,
तपाईँको एक्सपिरियन्स भन्नु होला सर। ल कुवेत आएको कति भयो, के कस्तो छ कम्पनी कस्तो छ?
मलाई सर भन्ने यार, सर भनेर सोध्ने
सर नभएर के भन्नु त हौ, भाइ भन्नु।
हो दाजुभाइ झलक भन्ने यार।
झलक सरसँग म चाहिँ यहाँ यसो घुम्न आउँदाखेरि चाहिँ विशेष झलकसँग भेटेँ। यहाँ म चाहिँ यहाँ कुवेतको मङ्गापमा छु। यसो खेल्न आउँदाखेरि यहाँ एकजना नेपाली दाजुभाइ भेटेर मैले कुरा गरेको थिएँ।
हेर्नु है, पानी कति पिउने भन्ने कुरा हेर्नु है।
हजुर, हजुरको परिचयबाट सुरु गर्नु होला। ल तपाईँको परिचय भन्नु होला, कति भयो, कहाँ, नाम भन्नुहोस् सुरुमा, तपाईँको नाम के होला? हेर्नुहोस् सर, हेर्नुहोस् है, मैले एकजना नेपाली दाजुभाइ भेटेर चाहिँ उहाँसँग कुरा गर्न चाहेको थिएँ।
सस्ते
उहाँले चाहिँ एकदम लजाउनु भयो क्या उहाँ चाहिँ, किनभने उहाँ सायद केटी मान्छेसँग आउनुभएको जस्तो लाग्छ, त्यो लजाउनु भएको कि जस्तो लाग्छ। सर तपाईँको परिचय भन्नुहोस् सर।
पर्छ
पानीमा पनि के हुनु पर्यो गाइस, धेरै थाक्यो है, रमाइलो भयो। यो चाहिँ एकदमै जोकिङ पार्ट।
मैले चाहिँ आधा पिउँछु पानी, तपाईँहरूलाई देखाइदिनु है।
पानी एक्लै खानुभयो सरले, एक्लै खानुभयो। ल
ल सबै पिउनु है।
पानी चाहिँ उभिएर खानु हुँदैन भन्ने छ, म बसेर खान्छु गाइस। ओहो मिनरल वाटर पकाएको त सरले त।
त्यही हो गाइजहरू, आजको भ्लग चाहिँ म हाल्दैछु, सबैले हेरिदिनु होला। है
ओए सर ल थम्बेलमा यहाँ पानी हालेर म खान्छु धेरै पानी हाल्नु पर्छ यो। ल यता भिडियो बनाउनु मलाई, टिकटक बनाउँदा कहाँ हो कहाँ समुद्र पारी पर मैले मेरो पनि 10 वर्षमा लाउँछ।
वर्षमा
अब यो आज किनेको, आज उद्घाटन गरेको।
फेरि नआउँदो नआउँदो बोलेर भ्लगमा धेरै नआउँदो बोल्ने होइन, अब चाहिँ सत्य सत्य बोल्ने
This is the content for our video, okay, should you understand.
यति इङ्ग्लिस भयो। आजलाई चाहिँ तपाईँले रुम गरिदिनु भयो यहाँ भन्नु नदिएको आज होइन।
हाम्रो त यस्तो भिडियो बन्छ
घरहरू चाहिँ के गाइजहरू हेर्नु है, घरहरू चाहिँ कस्तो के एउटै टाइपले बनाएको छ क्या है।
घर त सबै कम्पनीको लागि बनाएको हो गाइस।
अनि
हाम्रो त धेरै राम्रो हुन्छ,
मजाको अनि त्यो घरहरू चट्ट यता पनि साइड पनि त्यो स्टाइलको, यता साइड पनि त्यो स्टाइलको। गाडीहरू पनि के ठ्याक्कै एउटै कम्पनीको गाडी एकै ठाउँमा लाइनै राख्ने होइन, कचेटो बनाउनु भएको छ क्या।
यस्तो रमाइलो छ हौ। यहीँ अझै 10 वर्ष बस्नु पाए त यता बिल्डिङ घर बनाइन्थ्यो काठमाडौँमा। अब यहाँ बस्नु पाइँदैन, कहाँ पुऱ्याउँछ एक दुई दिनपछि, दुःख कुरा त्यो भएछ हौ।
ए हामी यस्तै हो पारा होइन, यस्तै दुःख पनि छ, देख्नेले मात्रै सुख दिएछन्, तर हाम्रो भित्र दुःखीहरू कता कति छ होइन।
हाम्रो त यस्तै छ पारा।
अब चाहिँ ब्याडमिन्टन पनि खेलियो होइन, ब्याडमिन्टन सेडमिन्टन खेलियो। अब चाहिँ हामी रुमतिर जान लाग्यो। यो ब्याडमिन्टन खेल्ने ठाउँ थियो। अनि अब चाहिँ आज चाहिँ यति हो हामीले ब्याडमिन्टन खेलेको पनि। गाडीहरू पनि यहाँबाट क्रस गर्नुपर्ने हुन्छ, बाटो क्रस गर्नुपर्ने हुन्छ।
यसो टिकटक बनाउँछ।
दाजु चाहिँ पुरा खेलाडी भएर यहाँनिर रेडी हुनुहुन्छ। अनि चाहिँ हामी चट्टसँगले अब गएर खाना पकाएर खानुपर्ने हुन्छ होइन। हामी जस्तो भाग्यमानी के होला यस्तो ठाउँमा बस्न पाएको छ चट्टसँगले यता होइन। त्योबाट यता चाहिँ फाइल जाने ठाउँ हो, अनि यता चाहिँ नाउला जाने ठाउँ हो। यहाँ बन्धुहरू आएर पुरा अब यहाँ रोड क्रस गरेर जानुपर्ने हुन्छ। दाजु चाहिँ रोड क्रस गर्नुभयो, मैले चाहिँ पाइनँ। अब यो गाडीहरू पनि जाँदाखेरि अझै पर्खिनु पर्ने अवस्था आयो। रमाइलो छ यहाँ, क्रिकेट खेल्नेहरू पनि आइरहेको हुन्छ। हामी चाहिँ ब्याडमिन्टन खेल्न आएको थियौँ खासमा होइन। त्यही हो गाइजहरू, अब चाहिँ जानु लागेको।